आज मैले कुरा गर्दैछु कोकुमिन केन्को होकेनको मेन्जोको बारेमा। कोकुमिन केन्को होकेनड्योको मेन्जो, यसको मतलब चाहिँ तपाईँ गर्भवती भएको अवस्थाको चाहिँ होकेनको पैसा तिर्नु पर्दैन भन्ने अवस्थामा 2024 को इचिगाचोबाट चाहिँ जापान सरकारले गर्भवती भएको महिलाहरू जति हुनुहुन्छ उहाँहरूको चाहिँ बच्चा जन्मिनुभन्दा 4 महिना पहिले र 4 महिना पछाडिसम्मको तपाईँको केन्को होकेन चाहिँ नतिर्नु पर्ने सिस्टम अगाडि आएको छ। आजसम्म चाहिँ कोकुमिन नेङ्किन चाहिँ नतिरे पनि हुन्थ्यो त्यो पिरियडमा भने, अब चाहिँ 2024 को इचिगाचोदेखिबाट चाहिँ तपाईँहरूले कोकुमिन केन्को होकेन पनि नतिर्दा हुन्छ। तर यसको लागि तपाईँले आफ्नो नजिकको जिचिताइमा गएर सिन्से भने गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ सिन्से गर्न नबिर्सिनु होला। यदि तपाईँ सिन्से गर्न बिर्सिनु भयो भने तपाईँलाई घाटा लाग्न सक्छ। यसको थाइसोसा, यसमा चाहिँ कस्तो मान्छेहरू यसमा पर्छ भन्दाखेरि तपाईँले चाहिँ कोकुमिन केन्को होकेन तिरेको हुनुपर्दछ। र यदि तपाईँको बच्चा जुम्लिया जन्मिन्छ अथवा जन्मिन्छ भने चाहिँ तपाईँको एक त दुईवटा बच्चा जन्मिन्छ भने चाहिँ तपाईँलाई 6 महिनाको डिस्काउन्ट हुनेछ। जिचिताई अनुसार सिन्से नगर्नुपर्ने ठाउँहरू पनि छ, त्यसो हुनाले चाहिँ तपाईँले आफ्नो नजिकको जिचिताइमा फोन गरेर बुझ्न पनि सक्नुहुन्छ। यदि तपाईँले चाहिँ कसरी सिन्से गर्ने के गर्ने भनेर यदि तपाईँ अलमलमा हुनुहुन्छ र थाहा पाउनु भएको छैन भने तपाईँ गर्भ बच्चा जन्मिनुभन्दा 4 महिना पहिले नै तपाईँ नजिकको सियाक्सोमा गएर कोकुमिन केन्को होकेन अथवा चाहिँ कोकुमिन नेङ्किङ खा अथवा चाहिँ नेङ्किङ खामा गएर तपाईँले सोधान गर्न सक्नुहुन्छ। यति गर्नु मात्र भयो भने तपाईँलाई करिब करिब 8 महिनाको चाहिँ तपाईँको कोकुमिन केन्को होकेन नतिरे पनि हुन्छ। सिन्से गर्न नबिर्सिनु होला यदि तपाईँ बच्चा जन्माउँदै हुनुहुन्छ भने है त। बच्चा जन्मिनुभन्दा 4 महिना पहिले र 4 महिना पछाडिसम्मको लागि तपाईँलाई मेन्जो हुनेछ। आजसम्म जुन नेङ्किन छ, नेङ्किन पनि यथावत नै छ। त्यो कोकुमिन केन्को होकेन र कोकुमिन नेङ्किन दुवै नतिरे पनि हुनेछ। र सिन्से चाहिँ बच्चा जन्मिनुभन्दा 6 महिना पहिलेदेखि नै तपाईँले सिन्से गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई जापानमा यस्तै खालको भिडियोजहरू चाहिन्छ भने चाहिँ मेरो प्रोफाइलको बायोमा पनि लिङ्क छ, त्यहाँ गएर मलाई सब्सक्राइब गरेर साथ दिनुहोला र टिकटकमा पनि मलाई फलो गरेर साथ दिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद।